स्वागत छ तपाईँलाई। विशेष आज यो जुन फाक्सुङको होइन, मतलब तपाईँको आज यो कार्यक्रमबारे अलिकति बताइदिनुहोस् त्यसको बारेमा, त्यहाँदेखि पछाडि हामी त्यसको लागि अलिक समीक्षा कुरा गर्नेछौँ। तर आजको विशेष के हो यो कार्यक्रम?
आज त बैंक अफ बडोदाले गरेको कार्यक्रम हो, जुन चाहिँ राष्ट्रभाषा सम्मान छ। त्यो सम्मानमा फात्सुङ चाहिँ त्यो लङ लिस्टमा पुगेको हुनाले उनीहरूले ठाउँ ठाउँमा गएर जुन जुन भाषाबाट किताब आएको छ त्यो ठाउँ ठाउँमा गएर चाहिँ कार्यक्रम गरिरहेको रहेछ। त्यही अनुसार दार्जिलिङमा चाहिँ नेपाली भाषाको किताब पनि एउटा पुगेको हुनाले दार्जिलिङमा यो कार्यक्रम गरेको हो। अनि त्यो किताब चाहिँ भाग्यवश मेरो भएको कारणले गर्दा म यहाँ छु भनौँ।
मेन यो जुन फाक्सुङ छ है, तपाईँबाट लेखिएको है, तर कहाँबाट चाहिँ तपाईँ यो विचार आयो तपाईँलाई फाक्सुङ लेख्ने, अनि यो भित्र यो विषयवस्तु हुनुपर्छ भन्ने विचारधारा चाहिँ कसरी तपाईँमा आयो?
होइन, म चाहिँ कस्तो भने दार्जिलिङमा सबभन्दा ठुलो मुभमेन्ट अलग राज्यको लागि भएको 1986मा होइन, 88मा गएर सम्झौता भयो। ठ्याक्कै त्यसको एक वर्षपछि म जन्मिएको, म 89 सालमा जन्मिएको होइन। अनि त्यो म जन्मिएपछिको म जुन चाहिँ हुर्किएँ, मैले कथाहरू चाहिँ के सुनेँ भने त्यो मुभमेन्टको कथाहरू सुनेर म हुर्किएँ क्या, मान्छे मारेको कथा होइन, त्यसपछि लडाइँ खेलेको कथा, जुलुस गरेको कथा, त्यो सुनेर हुर्किएँ। अनि म जब राइटर बन्ने अथवा म लेख्नुपर्छ भन्ने मलाई चेत आयो, त्यति बेला मलाई लागि त्यो राइटरलाई त मैले अघि त्यहाँ पनि भनेँ होइन, त्यो समाजले बनाउने हो नि त, त्यो परिवेशले बनाउने हो, त्यहाँको परिस्थितिले बनाउने होइन लेखकलाई। अनि त्यो हिसाबले मभित्र त्यो थियो कि मैले सुनेको कथाहरू चाहिँ त्यो थियो, मुभमेन्टको कथा थियो जो मिथ बन्न लागेको थियो। अनि यसलाई लेखेन भने त्यो एक समय कस्तो हुन्छ भने त्यो साँच्चीकै घटनाहरू पनि लेखेन भने एक समय गएर मिथ बनिन्छ क्या। अनि मिथ बन्न अघि चाहिँ किन यसलाई फिक्सनमा नलेख्ने, त्यो लेख्यो भने कमसेकम इतिहास नलेखिन्जेल मान्छेले त्यसलाई पनि हेरेर चाहिँ मान्छेले बुझ्न सक्छ अथवा यस्तो भएको रहेछ भनेर चाहिँ सोच्न सक्छ। अनि त्यो इतिहासलाई त्यो जुन घटनाहरू भएको थियो त्यसलाई चाहिँ मिथ बन्नु नदिउँ भन्ने हिसाबले पनि चाहिँ मुभमेन्टलाई लेखेको हो।
यो जुन प्रकारले यो भित्र तपाईँले यो विषयवस्तु राखेको छ, जुन अब दार्जिलिङको त्यो जुन एउटा मुभमेन्ट है, त्यो यसलाई राख्नु भएको छ, तर आज यही चिज चाहिँ धेरैवटा भाषाहरूमा यो फेरि अनुवादित भइरहेको छ है, र यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
राइटरले त के भन्ने, मैले त रियाक्सन हुन्छ जस्तो बाङ्लामा चाहिँ अनुवाद हुँदाखेरि फर्स्ट मेरो बाङ्लामा अनुवाद भएको थियो क्या। बाङ्लामा अनुवाद भएर जाँदाखेरि म त्यो Calcutta literature festival, a people literature festival Calcutta गएको थिएँ। त्यो कलकत्ता जाँदा जाँदा एउटा स्टुडेन्ट आयो क्या, स्टुडेन्ट चाहिँ ऊ चाहिँ फिल्म लाइनमा पढिरहेको थियो। उहाँले मलाई एकछिन रोक्यो कि म एकछिन बात मार्न सक्छु भनेर भन्यो। अनि ओके बात मारौँ न भन्दाखेरि उसले ठ्याक्कै त्यो कुरा गरेको। उसले चाहिँ त्यो दार्जिलिङ भन्ने बित्तिकै त्यहाँ मान्छे मार्छ अथवा हत्या हुन्छ, त्यहाँ मुभमेन्ट हुन्छ, बन्द हुन्छ, त्यो उसको दिमागमा त्यो मात्रै चाहिँ किन गरेको कसरी गर्छ त्यो छैन। अनि उसलाई चाहिँ यहाँकोसँग चाहिँ हेर्दाखेरि त्यो एक खालको चाहिँ त्यो विचार बनिसकेको नि त, त्यहाँ नगए पनि हुन्छ भन्ने टाइपको। र उसले चाहिँ मलाई त्यो बोलाएर भन्यो क्या, फात्सुङ पढेपछि चाहिँ मेरो त्यो विचार चाहिँ चेन्ज भयो, मलाई सोच्दो रहेछ भन्ने खालको भयो क्या। अनि एउटा फिक्सनले गर्ने काम, एउटा राइटरले गर्ने काम त त्यही हो। अनि अनुवाद भएर पनि त्यो काम चाहिँ भइरहेको छ, त्यो सबैको लागि ठुलो कुरा हो।
काहीँ न काहीँ यो चिजले जुन प्रकारको दार्जिलिङको एउटा जो मुभमेन्ट थियो है, आज धेरैवटा भाषाहरूमा यो कुरा गइरहेको छ है, अनुवादित भइरहेको छ, र यसले दार्जिलिङको जुन एउटा जनजीवन छ अथवा यहाँको मेन चाहना छ, मतलब यहाँको एउटा मुद्दै भनौँ है, त्यसमा कतिको उयो पर्छ जस्तो तपाईँलाई लाग्छ यसले?
होइन, मलाई चाहिँ कस्तो भने मैले भने दुईवटा कुरा छ, एउटा चाइल्डहुड छ, एउटा बाल्यकालको कथा पनि तपाईँ पढ्नु, तपाईँलाई जस्तो अनुवाद भएर बाहिर जाँदा उनीहरूलाई चाहिँ पोलिटिकल्ली मुद्दामाथि साह्रै विश्वास नहुन सक्छ कि उनीहरूलाई, त्यो हामीलाई पनि बाहिरको कन्टेन्ट पढ्दाखेरि पोलिटिकल्ली छ भने होइन हामीलाई चाहिएन भन्ने पनि हुन्छ होला। तर त्यो फात्सुङमा चाहिँ राम्रो के हो भने अगाडि चाहिँ बाल्यकाल छ, एउटा तपाईँको ग्रामीण जीवनमा तपाईँ हुर्केको कथा छ भने बाल्यकाल त हरेक मान्छेको हुन्छ नि त होइन, चाइल्डहुड तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि छ, सबैको छ। अनि त्यो चाहिँ उहाँले चाहिँ त्यो आफ्नो दिमागमा ल्याउनु सक्ने त्यो हिसाबले पनि चाहिँ पढ्नु सक्छ। अनि मुभमेन्ट त भइहाल्यो होइन। त्यसपछि त अरू के भन्ने, मैले लेख्ने काम हो होइन। त्यसपछि कतिको
जुन प्रकारको तपाईँको एउटा भावनाले त्यहाँ लेखिएको छ नेपाली भाषामा, जुन प्रकारको तपाईँको विचार, तपाईँको भावनाहरू त्यहाँ जोडिएको छ, तर अरू भाषामा यो किताब निस्किँदा के त्यही एक्ज्याक्ट तपाईँले पाउनु भएको छ या त्यसमा केही तलमाथि हुनसक्छ?
आउँछ जस्तो हुँदैन, जस्तो कन्टेन्ट त तलमाथि हुने कुरा होइन, कथा तपाईँको हो होइन। त्यो पढ्दाखेरि जस्तो बाङ्ला चाहिँ मलाई पढ्नु आउँदैन, मैले पढिनँ, तर इङ्ग्लिस पढ्दाखेरि एक खालको त्यो रिदम हुन्छ, इङ्ग्लिसको आफ्नै हुन्छ, कथा त आफ्नै हो नि त, कथा त चेन्ज हुने कुरा होइन, क्यारेक्टर चेन्ज हुने कुरा होइन, त्यो फिक्सन हो, त्यो कन्टेन्टलाई चाहिँ चेन्ज गर्नु मिलेन होइन।
भाषिक उयसले गर्दाखेरि
त्यसको आफ्नै लिरिकल हुन्छ, त्यसको आफ्नै चाहिँ त्यो धुन हुन्छ नि त।
हजुर
त्यसो गर्दाखेरि मलाई चाहिँ दुइटै कुरा मन पऱ्यो। इङ्ग्लिस पढ्दा पनि त्यही लागेको थियो, अनि त्यो हिन्दी फात्सुङ पढ्दाखेरि चाहिँ त्यो नेपाली उखानहरू हिन्दीमा जाँदाखेरि यसको मिठो सुन्दो रहेछ कि तपाईँको हातमा रहेछ, गएर एकचोटि हेर्नुहोस् न, त्यो रमाइलो लाग्दो रहेछ क्या त्यो पढ्दा।
के अपेक्षा राख्नु भएको छ?
मैले त के अपेक्षा राख्ने, फात्सुङको 5 वर्ष यात्रा यहाँसम्म आइपुग्यो, धेरैवटा भाषामा गयो।
धेरै पाठकले मन पराइदियो, धेरै पाठकले प्रेम दियो। त्यहाँबाट बेसी मैले के अपेक्षा राख्ने, सबभन्दा ठुलो कुरा त्यो हो होइन। यो पछि अगाडि त अब हरेक किताबको आफ्नो यात्रा हुनुपर्छ क्या। यो कहाँसम्म जाने किताब, राइटरको काम भनेको त लेख्ने मात्रै हो नि त, लेखेर सकेपछि त छोडिदियो, मैले के गर्ने, त्यसपछि म हात जोड्न जानु सक्दिनँ, मलाई दिनुहोस् भनेर होइन। राइटरको काम लेख्ने हो, त्यो मैले गरिसकेको छु अनि पाठकको प्रेमले यहाँसम्म ल्याइ पुर्याएको छ। मलाई लाग्छ किताबको यात्रा अझै जारी रहनेछ।
Thank you.
इस किताब में दो चीजें हैं। देखिए, संवेदना और किताबों में भी होती है, संवेदना खाली फात्सुंग में ही नहीं है, बहुत पुस्तकें हैं, बहुत कहानियां हैं जो संवेदना से भरी हैं, लेकिन कई कहानियों में गति नहीं होती। इसमें संवेदना और गति का ऐसा मिश्रण है जो मैंने और किसी किताब में नहीं देखा, किसी और भाषा में भी नहीं देखा। बहुत संवेदना होती है तो गति बहुत स्लो हो जाती है। कई बार बहुत संवेदनशील कहानियों को पढ़ने में बहुत एफर्ट लगता है, लेकिन फात्सुंग को पढ़ने में आपको एफर्ट जीरो लगता है और संवेदना भरपूर मिलती है। तो गति और संवेदना का जो मिश्रण है वो मेरे ख्याल से फात्सुंग की एक बहुत बड़ी, इसका एक बहुत बड़ी शक्ति है, उसके कथानक की बहुत बड़ी शक्ति है।
अच्छा, इसमें रिव्यू जो है फात्सुंग में, रिव्यू में आपको क्या मिला?
जी, रिव्यू में
हाँ, रिव्यू जो बुक्स निकालने के बाद तो रिव्यू पाठक लोग जो होते हैं।
अच्छा, अभी इस किताब को आए हुए 3 महीने भी नहीं हुए हैं, तो उसके रिव्यूज अभी प्रकाशित रिव्यूज तो आए नहीं हैं, उससे पहले अवार्ड आ गया, तो प्रकाशित रिव्यूज का हम इंतजार कर ही रहे हैं। लेकिन पाठकों की कुछ प्रतिक्रियाएं आ रही हैं इंडिविजुअल लेवल पे, कुछ मुझे आ रही हैं पर्सनली, कुछ इन्हें पर्सनली आ रही हैं, और उन्हें बेहद पसंद आ रहा है। कई पाठकों ने ये ऐसे कहा मुझे कि ऐसा लग नहीं रहा कि ये ट्रांसलेट हुआ है, ऐसा लग रहा है कि हिंदी में ही लिखा गया है। वो एक अनुवादक के लिए बहुत बड़ी उपलब्धि थी। बहुत सारे पाठकों ने ये बोला कि हमने पहाड़ की कोई कहानी आज तक नहीं पढ़ी है हिंदी में, तो वो चुदेन के लिए बहुत बड़ी उपलब्धि है। तो मेरी तरफ से ये मुझे प्रतिक्रियाएं, अभी रिव्यू नहीं आए, प्रतिक्रियाएं आ रही हैं, रिव्यूज भी आशा है जल्दी आएंगे।
क्योंकि।